नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज र म हेमन्त अधिकारी। आज खास रूपमा किताब यात्राको चौथो संस्करण सायद सम्पन्न भएको छ र यो किताब यात्रा जो कि जन्मेर चौथा वर्ष पुरा गर्दाखेरि स्कुलको बस्ता र किताब पढ्दा देखाउनुबाट लिएर बुढापा तक मर्ने बेला तकको किताब यात्रा चलिरहेको हुन्छ। त्यही विषयमा हाम्रा ऋषि अधिकारीजीले खास रूपमा आजको कार्यक्रम के कस्तो थियो त्यसको बताउनुहुन्छ। एनबिआई न्युजमा स्वागत छ।
Thank you so much.
आजको कार्यक्रम के थियो र तपाईँले किताब यात्रा जो प्रोग्राम चलाउनु भएको छ, लगभग मेरो ख्याल चाहिँ भारतको अलावा विदेशमा पनि तपाईँले यसलाई प्रयास गरेर सम्पन्न पनि गर्नुभएको छ भने यो तपाईँको कसरी सोच आयो र आजको विषयमा चाहिँ समेट्दा भन्नु।
पक्कै पनि यो अब सुरुवाती दिनमा सहज हुँदैन र नेपाली मुख्यतः नेपाली भाषा, कला, साहित्य, संस्कृति सँगसँगै नेपाली पठन संस्कृतिलाई चाहिँ विकास गर्नुपर्छ भन्ने हेतुले हामीले सुरुवात गरेको र त्यही अनुरूप हामीले विभिन्न सत्रहरूमा बहस गर्छौँ। त्यसमा नेपाली कला, भाषा, साहित्य, संस्कृति सँगसँगै उद्यमशीलता, दुई अर्को हामी अहिले जस्तो भारतको भूमिमा किताब जात्राको चौथो संस्करण सम्पन्न गरिसकेका छौँ भने यहाँ आउँदाखेरि नेपाल भारतको ऐतिहासिक सम्बन्ध लगायत यहाँ भएका पनि अनेकौँ आयामहरूलाई हामीले कभर गर्ने कुराहरू गर्छौँ। त्यसै गरी बेलायतमा जाँदाखेरि पनि हामीले बेलायत र नेपालको आफ्नो जुन सम्बन्ध छ त्यसको विषयमा पनि कुराकानी गर्छौँ र सँगसँगै नेपाली भाषीहरू र नेपालीहरू बस्नुभएका जति पनि ठाउँहरू छन् त्यो ठाउँमा कमसेकम त्यो पुस्तालाई चाहिँ एक किसिमले चाहिँ पुस्तान्तरण पनि गर्न सकियोस्। नेपाली भाषा, कला, साहित्य र अहिले घट्दै गइरहेको पठन संस्कृतिलाई अझै बढावा दिनुपर्छ, अझै चाहिँ बृहत रूपमा चाहिँ हामीले नै काम गर्नुपर्छ भन्ने एउटा डायलग सिरिजले चाहिँ त्यसले निर्माण गर्छ भन्ने हिसाबले चाहिँ हामी गर्दै आइरहेको हौँ। आज पनि यो दिल्लीमा हामीले चौथो संस्करण हामीले सम्पन्न गऱ्यौँ, जहाँ पूर्व एम्बासडर पनि उपस्थित हुनुहुन्थ्यो, नेपाली दूतावासबाट पनि प्रमुख अतिथिको रूपमा चाहिँ डाक्टर सुरेन्द्र शर्मा सर आउनुभएको थियो। सँगसँगै नेपालबाट धेरै गेस्टहरू पनि आउनुभएका थिए, इन्डियाबाट पनि आउनुभएको थियो। भनेको यसले कमसेकम दुई देशमा बसिरहनुभएका व्यक्तित्वहरूको बिचमा पिपल टु पिपल कनेक्सनको रूपमा पनि काम गर्छ र सँगसँगै मूलत भन्ने हो भने चाहिँ यसले पठन संस्कृतिको विकासका लागि केही न केही हामीले एउटा इनिसिएसन गरौँ भन्ने चाहिँ यसको मुख्य अभिप्राय।
दुई देश बिचको जो मैत्री छ यो किताब यात्राले कहाँ तक पुर्याउँछ?
अब त्यो देश देशको बिचको सम्बन्धको विषयमै सोध्ने
नै किताबले दुई देशको दुई जनता नागरिक जो किताब सम्बन्धी नेपाली भाषा, एक्चुअली मैले भन्न खोजेको नेपाली भाषा र हिन्दी भाषाका वर्णमाला एउटै छ, क ख क ख कि अ आ इ या क ख ग एउटै भाषा, सिर्फ बोलको फरक छ। त दुई देश बिचमा त्यो भयो भने हिन्दी भाषा र नेपाली भाषामा फरक के छ?
फरक यस्तो हो, साहित्यमा कुनै पनि भाषा अथवा कुनै कुराले त त्यो रोक्छ जस्तो लाग्दैन, त्यसको आफ्नै साहित्यको आफ्नै ल्याङ्ग्वेज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के व्यक्तिगत रूपमा लाग्छ भने तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै परिस्थितिमा हुनुहुन्छ, त्यो देशको साहित्यिक सिर्जनाहरूलाई तपाईँहरूले चाहिँ जुनसुकै ल्याङ्ग्वेजमा पनि छ भने तपाईँले पढ्न सक्ने तपाईँसँग त्यो किसिमको चाहिँ भाषाप्रतिको लगाव अथवा तपाईँलाई त्यो जानकारी छ भने त्यसले पक्कै पनि साहित्यले मजाले जोड्छ।
साहित्यले दुई देशलाई जोड्छ। बहुत बहुत धन्यवाद। Thank you. NBI न्युजलाई समय दिनुभयो, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। पाँचौँ संस्करण
आजको जो दिल्लीमा खास तौरमा किताब यात्राको जो कार्यक्रम भयो के कस्तो लाग्यो र तपाईँ खास दिल्लीमा आउँदाखेरि नेपाल र भारतको साहित्यले कतिको मित्रतालाई जोड्छ त्यो विषयमा बताइदिनुहोस्।
यो म दोस्रो पल्ट हो किताब जात्राको दिल्ली संस्करणमा आएको होइन।
हजुर हजुर
निश्चित रूपमा यसले चाहिँ नि यो चाहिँ के हो, यसले के गर्छ भन्दाखेरि किताब जात्रा भन्ने चाहिँ एउटा सेलिब्रेसन मात्रै नभएर एउटा मुभमेन्ट हो यो होइन।
हजुर,
नेपाली र हिन्दुस्तानी साहित्यकारहरूलाई, कलाकारहरूलाई एउटा मञ्चमा ल्याउने एउटा मुभमेन्ट हो। यो मुभमेन्टको रिजल्ट चाहिँ अब 10 वर्षपछि दुइटै सोसाइटीले त्यसलाई प्रत्यक्ष रूपमा अनुभव गर्न सक्नेछ भन्ने मेरो दृढ विश्वास छ।
ठिक, बहुत बहुत धन्यवाद।
Thank you.
उहाँको सम्मानलाई हामी सबैले सम्मान जनाइदिउँ। त्यसै गरी सिए शशि शाह, यसै गरी सिए आकाङ्क्षा शाक्य, म नाम भन्दै जान्छु, तपाईँहरू अगाडि आइदिँदै गरिदिनु भयो भने अलिक सहज हुनेछ। त्यसै गरी सिए सोहेल खड्का, त्यसै गरी सिए छविलाल बेलबासी, त्यसै गरी सिए योगेश गुप्ता, यसै क्रममा सिए राजीव यादव। उहाँहरू सम्पूर्णलाई किताब जात्राको टिमको तर्फबाट धेरै धेरै बधाई, शुभकामना, यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। अबको क्रममा हामी यस किताब जात्रालाई यहाँसम्म सम्पन्न हुने अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने महानुभावहरूलाई सर्टिफिकेट अफ एप्रिसिएसन मार्फत सम्मान गर्न गइरहेछौँ। मिस्टर प्रवीण साई, मिस्टर गोपाल केसी, म नाम वाचन गर्दछु, यहाँहरू क्रमैसँग आइदिनु भयो भने अलिकति समय पनि सदुपयोग हुन्छ। त्यसै गरी विभूषण केसी, यसै क्रममा रितेश राज काला सर्टिफिकेट अफ एप्रिसिएसनले सम्मान गर्न गइरहेछौँ। सङ्गम गौतम, यसै गरी आकाङ्क्षा शाक्य। धन्यवाद ज्ञापन गर्दै म युवराज काफ्ले पनि अर्को किताब जात्रामा संयोगले मिलेछ भने पुनः भेट हुने जानकारी गराउँदै र अर्को कुरा चाहिँ मैले जोडी गरेँ, साउथ एसियन युनिभर्सिटी भन्नुभयो, मेरो एकजना चिनजानको साथी यहाँ हुनुहुन्छ र संयोगले मिलेछ भने त्यो युनिभर्सिटीको कुनै प्रोग्राममा विथ कपलले हामी कुनै पनि बेला आउने पनि यहाँलाई जानकारी गराउँदै आफ्नो रिमार्क्ससहित कार्यक्रमलाई क्लोजिङ गरिदिनको लागि किताब जात्राका डाइरेक्टर ऋषिराम अधिकारीज्यूलाई स्टेजमा निम्ताउँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
Thank you so much. यति अलिक धेरै समय भइसकेको छ, किनभने हामीले यो पटक लगभग 3-4 बजीसम्म हामी कार्यक्रम सकाउने उसमा थियौँ, तर हाम्रै आयोजकको तर्फबाट यो व्यवस्थापनमा अलिकति चुस्तता नभएको हिसाबले अलिकति विलम्ब हुन गयो, त्यसको लागि क्षमा प्रार्थी छौँ। र यो किताब जात्रालाई सम्पन्न गर्नका निमित्त सहयोग गर्नुहुने सम्पूर्ण वक्ताहरू, प्रमुख अतिथि, यहाँ उपस्थित महानुभावहरू, हामीलाई साझेदारीको रूपमा चाहिँ सहयोग गर्नुहुने जति पनि सङ्घ संस्थाहरू छन्, wow Momo powered by Moru, movie partner उनको sweater, industry partner PhD chamber of commerce India Nepal centre, supported by BPKF, Yatra publishing house, Kitab Yatra.com, Rienda Beach sir, global Gorkha Times लगायत सम्पूर्ण न्युजलाई पनि धन्यवाद। र तपाईँहरूसँग अझै परिष्कृत रूपमा, अझै बृहत रूपमा छिट्टै भेट हुनेछ। आज कार्यक्रममा भएका गल्ती कमजोरीको सम्पूर्ण जिम्मेवारी आयोजकको हिसाबले हामी लिनेछौँ र आउने दिनहरूमा त्यसलाई सुधार गर्दै जानेछौँ।
आज सम्मानित हुनुभएका सम्पूर्ण चार्टर्ड एकाउन्टेन्ट साथीहरूलाई उज्जवल भविष्यको कामना र सँगसँगै यो कार्यक्रम सम्पन्न गर्नका निमित्त जति पनि भोलिन्टियर अथवा सहयोगी साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र किताब जात्राको नयाँ दिल्ली अन्तर्गत पाँचौँ संस्करण छिट्टै हामी गर्नेछौँ। फेरि पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। एउटा अन्तिममा हामी एउटा ग्रुप फोटो सम्झना स्वरूप लिएर हामी यहाँबाट बिदा हुनेछौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। शुभ सन्ध्या।
यो संवाद चाहिँ बन्धनात्मक र बाध्यात्मक हुन्छ, तर यो बन्धनात्मक र बाध्यात्मक नभएर निर्बन्ध र स्रोतस्विनी सरिताको जस्तो हुन्छ। छेउमा कवि जो हुनुहुन्छ, कविको वाणी पनि आफैमा काव्यात्मक हुन्छ, कविको मुखाकृति पनि आफैमा काव्यात्मक हुन्छ, कविको नसालु हेराइमा त झन् अर्को मादकता। त्यो मादकता र मादकपनका बीचमा हामी शब्द माधुर्यताको तन्तु र शब्दको शब्द विन्यासको झङ्कारलाई थप काव्यिक बनाउने प्रयत्न गर्दछौँ। र कविको मुखाकृतिबाट आउने काव्यपुञ्ज अथवा उहाँको चाहिँ कस्तो हुन्छ भने लक्ष्मीप्रसाद देवकोटाले भन्ने गर्नुहुन्छ, कथनीमा जे हुन्छ नि त्यो कथनभन्दा बढी कथनको अन्तरमा हुने विषयान्तर बीचको संवादको भाव चाहिँ झन् गहिरो हुन्छ। त्यसलाई अङ्ग्रेजीमा भन्ने गर्नुहुन्छ, मेरा कविताका अंशहरूलाई तिमी त्यसका हरफहरूमा होइन, ती हरफहरूको बीचमा आउने अन्तरमा हेर, रिडिङ बिट्विन the lines भन्नुहुन्छ कि कविताको हरफमा जे अर्थ हुन्छ त्यो हरफको विश्राममा आउने जुन अन्तर हुन्छ त्यो अन्तरमा आउने बिट्विनमा आउने कुराको चाहिँ झन् महत्त्व हुन्छ भने जस्तै कवि विप्लव प्रतीपको पनि कविता वाचन सस्वर वाचन गरिरहँदाखेरि तालीको प्रतीक्षा गरेको चाहिँ होइन, तर त्यो कविताको अंश सकिए पछाडि आउने त्यो पजमा जुन किसिमको माधुर्य हुन्छ नि, मौनतामै आफैमा संवाद हुन्छ नि, त्यो मौनताको लागि म कायल हो।
धन्यवाद।
र काव्यिक रूपमै म परिचय गराउँछु।
धन्यवाद।
अर्का मेरा अब यहाँ फेरि प्रस्तोताका रूपमा विप्लव प्रतीक भनेको छ, धारा प्रवाह रूपमा अकण्टक रूपमा रोकिया छैन। यो पत्रकार टीकाराम यात्री हो कि कवि टीकाराम यात्री जस्तो भइरहेको छ।
यही ठिक छ, अहिले जे भइरहेछ त्यही ठिक छ।
हो। जीवराम भण्डारीको र मेरो सम्बन्ध चाहिँ कस्तो हो भने यसलाई पनि, किनभने यो अलिअलि निन्द्रा पनि लागिरहेको कारणले बडा अनौपचारिक गरियो भने राम्रो हुन्छ। मेरो बुवासँग जीवराम भण्डारीको उमेर नजिक होला कि मसँग जीवराम भण्डारीको उमेर नजिक होला? हजुर,
म यसको अर्थ म धेरै बुढो देखिन्छु, आकर्षण घटेछ यसको।
होइन। जीवराम भण्डारीको शैली उहाँले अन्तर्वार्तामा मुखाकृतिबाट उहाँको वाणीबाट जति कुरा भन्नुहुन्छ नि त्योभन्दा बढी उहाँले हाउभाउ र कटाक्षबाट भन्न सक्नुहुन्छ के। जस्तो उहाँले प्रस्तुतिमै पनि, तपाईँ भन्नु त कसरी सुरु गर्नुहुन्छ कुनै पनि कार्यक्रम,
अब तपाईँहरू त यो सब पढे लेखेको जमात हुनुहुन्छ कि मलाई ऋषिजीले भन्दै हुनुहुन्थ्यो, धेरै जसो हाम्रो साथीहरू यहाँ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ। चार्टर्ड एकाउन्टेन्ट भन्नासाथ म झलस्स हाम्रो नेपालको अवस्थाको सम्झना गरेँ। म यसो तथ्याङ्क अहिले सम्झँदै थिएँ कि यसो हेरेको तपाईँहरू सबै चार्टर्ड एकाउन्टेन्ट बढी जस्तो लाग्यो कि धेरै जसो सबै नेपाली, अब कोही कोही यसो कोही कोही यताको हुनुहुन्छ, जस्तो हाम्रो यहाँ साहित्यिक पर्सनालिटी हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ कि उहाँ चाहिँ, तर नेपाली बुझ्नु हुँदो रहेछ राम्रो, अरू कोही हुनुहुन्छ भने पनि बुझिहाल्नुहुन्छ।
कानुनको पनि हुनुहुन्छ।
तपाईँहरू एउटा यस्तो हाम्रो नेपाली समाजको एउटा यस्तो होनहार जनशक्ति तयार हुँदै हुनुहुन्छ। नेपालमा अहिले पछिल्लो समयमा म डेटा सम्झेँ नि, झन्डै 14 खर्ब प्लस बेरुजु, 4 खर्ब प्लस बक्यौता, यो पछिल्लो अहिलेको डेटा नि। अनि त्यसकारण तपाईँहरू जस्तो व्यक्तिले नबुझ्ने कुरै छैन। म त्यो युट्युबबाटै हेर्नुहुन्छ, टेलिभिजनबाटै हेर्नुहुन्छ, म कसरी बोल्छु थाहा भइहाल्छ। अहिले अब थप थप हामी कुरा गर्दै जान्छौँ अनि संवाद गर्दै।
त्यो हास्यरस किन बनायो भने तपाईँको त नाममै हामी काव्यिक छ क्या। तपाईँ जीवराम भण्डारी होइन, म जीवराम भण्डारी, त्यसमै अर्को मिठास छ क्या।
एकजनाले भन्दै हुनुहुन्थ्यो, जीव र राम को त्यो बुझ्नुभयो? बालकृष्ण आचार्य अर्थात् आचार्य बालकृष्ण भन्नुहुन्छ तपाईँहरू यहाँ। उहाँसँग उहाँको मैले 15 दिन अगाडि इन्टरभ्यू लिएको, टक सो थियो सत्य संवाद, विज्ञापन गरे सत्य संवाद भनेर चाहिँ मार्केटिङ पनि गरे मेरो प्रोग्रामको। अनि आचार्य बालकृष्णले के भन्नुभयो भने जीव र राम त्यो म्यानेजेबल भएन, किनभने जीव अलग हो, राम चाहिँ त्यो जीव होइन। नाथ हुन सक्छ तर जीव र राम चाहिँ मिलेन भाषा भनेर भन्दै हुन्थ्यो। तथापि अब राखिदिए, अब मैले त ग्रहण गर्ने विष्णु गुरुजीले अघि भने जस्तो, किनभने नाममा केही छैन, ठिकै छ।
त्यही भएर चाहिँ त्यो यहाँले त्यो टेलिभिजनमा कार्यक्रम प्रस्तुत गर्दाखेरि म जीव राम भण्डारी भनेर पद राख्नुभएको कारण त्यही हो।
त्यो अलि मेल खाएन भन्छन् कि जीव र राम अलि मेल खाएन।
विप्लव दाई चाहिँ कस्तो हो भने चिसोमा राखिएको पुरानो के अरे टु स्ट्रोक मोटरसाइकलहरू जस्तो हो क्या, त्यसलाई स्टार्ट गर्न कठिन हुने, तर स्टार्ट गरेपछि रोकिँदै रोकिँदैन। त्यसैले अब कहाँबाट स्टार्ट गर्ने?
सानोबाटै सुरु गर्नु। म एउटा विषयबाट प्रारम्भ गर्छु। अघि म साँच्चै के सुनाउन चाहन्थेँ भने हाम्रो यहाँ पूर्व महामहिम राजदूत जो नेपालका लागि भारतीय राजदूत भएर बस्नुभयो मन्जित सिंह पुरी, उहाँले उस बेलाको अवस्थाको पनि कुरा गर्नुभयो, जो 10 वर्षे जनयुद्धकालको पनि कुरा गर्नुभयो। त्यसै गरी जनरल अशोक मेहता, उहाँले आफू पश्चिमतिर घुमेको यी सब चिज स्टोरी सुनाउनु भयो। र यो अग्निवीरको पनि सानो तपाईँहरू सबैले सुन्नुभयो होला, अग्निवीरको पनि विषय उठान गर्नुभयो। हामी अहिले कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ भने जो नेपाली हाम्रो सञ्चार माध्यम छ, अब नयाँ पुस्ता थप नलेजेबल अर्थात् ज्ञानवर्धक हुँदैछ, पुरानो पुस्ताले धेरै सिक्नु जरुरी छ र पुरानो र नयाँ बिचको एक हिसाबले भन्यो भने राजनीतिमा पनि अलिअलि द्वन्द्व जस्तो, पत्रकारितामा पनि अरू क्षेत्रमा पनि किन भन्ने प्रश्न आउँछ नि। तर यदि प्रविधि मैत्री हुन सकिएन भने, जसरी तपाईँले मलाई चिन्नुहुन्छ, टिकाराम यात्रीजीलाई चिन्नुहुन्छ, विप्लव प्रतीकजीलाई चिन्नुहुन्छ, पत्रकारितामा धेरै मानिसहरू छन् नि, टेलिभिजनमा पनि छन्, अनलाइनमा छन्, प्रिन्ट मिडियामा छन्। तर अहिले यहाँ हामी किताब यात्राको किताब जात्रामा हामी सहभागी छौँ। पढ्ने बानी, पुस्तक पढ्ने बानी घट्दै गएको छ, एकपछि अर्को घट्दो क्रममा छ। र प्रिन्ट लाइन जो पेपरहरू छ, प्रिन्टहरू, छापा माध्यमहरू, सञ्चार माध्यम, त्यो अत्यन्त निरीह बन्दैछ, निरीह हुँदै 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 गएको छ। त्यसकारण यसको विकल्पको रूपमा अब डिजिटलमा दुनियाँ प्रवेश गरेको छ र सामाजिक सञ्जालले हामी जो टेलिभिजनमा कार्यरत छौँ, प्रिन्टमा कार्यरत छौँ या अरू, त्यो सामाजिक सञ्जालले चुनौती दिन थालेको छ। यदि हामी नयाँ प्रविधि मैत्री हुन सकेनौँ भने, त्यसको ज्ञान हामीलाई आर्जन हुन सकेन भने, जसरी डायनासोर आफूलाई परिष्कृत हुन नसक्दा समाप्त भयो, त्यसै गरी यो हामीहरूको पनि अन्त्य हुन्छ। त्यसकारण यसबाट चाहिँ हामीले सिक्दै अघि बढ्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ र तपाईँहरू नयाँ पुस्ताले चाहिँ त्यो प्रविधि मैत्री हुन सिक्नुपर्छ। जुनसुकै फिल्डमा काम गर्नुहोस्।
म विप्लव दाईलाई सङ्केत गर्दै थिएँ, हामी भारतमा छौँ, सम्भवतः भोलि, सम्भवतः भने मैले यो समयको पाबन्दी र हामी पर्सि मात्रै जाने भएको भए पनि कुन विश्वविद्यालय अरे तपाईँहरूको?
South Asian university.
म खालि नेपालीबाट भन्न खोज्दा त्यसको पनि नेपाली अनुवाद भन्दै थिएँ कि साउथ एसियन युनिभर्सिटीमा सम्भवतः भोलि कुनै कार्यक्रमको आयोजना होला। यदि भयो भने त्यहाँ तपाईँले म उर्दूबाट शेर भनेर सुरु गर्छु भन्नुहुन्थ्यो, कुन शेर हुन्छ होला त्यो सुरु गर्दा?
म चाहिँ एकदमै टीकारामजी र जीव रामजीको,
रामजी रामै हो, दुइटै राम होइन, टीका राम र जीवराम।
राम राम हेर्नु, राम राम छ भन्नुभयो। यहाँ जय सियाराम भन्छ, सीताराम, सीता र रामको मिलनको छ। यहाँ हामी टीकाराम र जीवराम।
अनि के छ भन्दाखेरि खासमा दुईजनालाई सँगै नराख्ने विचारमा थियो मेरो, तर संयोगवश म बिचमा भएँ, मलाई खुसी लाग्यो एउटा कुरा। र मैले एकदमै एडमायर गरेको उहाँहरूको कामले गर्दाखेरि मैले एकदम एडमायर गरेको दुईजना मान्छेसँग म यहाँ बसेर कुरा गर्न पाइरहेको छु। त्यो मैले पाउनुपर्ने थियो कि थिएन त्यो चाहिँ मलाई थाहा छैन, किनभने मेरो यहाँ जरुरी देख्दिनँ मैले, म त्यहाँ ठिक रहन्थेँ। तर अब जे होस् अब आइ त सकेँ होइन। त्यो साउथ एसियन युनिभर्सिटीलाई चाहिँ नेपालीमा भन्दाखेरि दक्षिण एसियाली विश्वविद्यालय भन्छन् है।
यसको अनुवाद थाहा नपाएको तपाईँले कि?
ओके, जिस्किनु पाइन्छ नि त, हामी इन्फर्मल भएर कुरा गरिरहेको छौँ। मैं उर्दू में कुछ कहने जा रहा हूँ, ये मैंने ही लिखा है।
मधुर मुस्कान, मधुर मुस्कान के साथ वो आपके साथ कुछ फरमा रहे हैं।
वे भी दिन थे जब तुमने मुझे जख्म दिए और मैं रोया था देर तक। वे भी दिन थे जब तुमने मुझे जख्म दिए और मैं रोया था देर तक। आज भी दिन है और मैं उसी जख्म को याद करके मुस्कुरा रहा। मैंने चुने थे ख्वाब के तिनके, तुमने बनाया घोंसला। मैंने चुने थे ख्वाब के तिनके, तुमने बनाया घोंसला। ख्वाब और हकीकत में लेकिन तिनके का ही फासला। Thank you. सभी वो सपने टूटे लेकिन, लास्ट पंक्ति है, सभी वो सपने टूटे लेकिन रुक न पाया ये काफिला। सभी वो सपने टूटे लेकिन रुक न पाया ये काफिला। उठा वहीं से मैं नए सपने लेकर जहां पे मैं गिरा था।
स्टार्ट कुरा चाहिँ भइसकेको रहेछ, नत्र त माइकमा हाम्रो पालि नै आउँदैन थियो।
होइन, म आज चाहिँ म चाहिँ लेस होइन, म चाहिँ खालि उपस्थित भएकोमा गदगद भएर बसिरहेको छु। I want to listen from you and I want to listen from you.
Biplab दाईसँग चाहिँ मेरो जहिल्यै कुरा गर्ने इच्छा हो, टेलिभिजनमा कार्यक्रममा एक घन्टाको बसाइमा चाहिँ उहाँलाई सुन्ने र सुन्दाखेरि बिचबिचमा चाहिँ संवाद सेतु बन्ने, तर त्यो अहिलेसम्म जुरेन। त्यो जुर्नु नजुर्नुका पछाडि सबभन्दा दोषी म नै हो, मैले बोलाएर भन्नु आएको होइन। र तपाईँहरूलाई यही दसैँको सौगात स्वरूप, कोसेली स्वरूप हामी दुईको संवाद आउँदैछ। अब गएकै साथ हामी छायाङ्कन गर्छौँ, त्यो भन्नका लागि चाहिँ मिनी आइपुग्नु पर्यो। यो हार्दिकता, यो आमन्त्रणलाई मैले दर्शकलाई यो यति ठुलो कुरा कहिलेकाहीँ के हुन्छ भने प्रेम प्रस्ताव पनि केटाले केटीलाई राख्यो भने एक्लै भन्नुपर्ने कुरा अरूको अगाडि बेइज्जत गरेर मलाई भन्ने भनेर अस्वीकार त गर्नुहुन्न नि तपाईँ।
त्यो अनुभव हो, त्यो छारिएको अनुभवी मान्छेले भन्छ है त्यो है।
म एउटा कुरा भन्न चाहन्छु होइन, संसारमा यदि कुनै कुरा सबभन्दा के अरे शाश्वत एउटा केही चिज छ भनेर भनेपछि अब मृत्युलाई शाश्वत भन्लान् के भन्लान् होइन, तर मेरो निम्ति प्रेम सबभन्दा शाश्वत कुरा हो है। हामीले एकजना मान्छेलाई कसैलाई पनि हामीले प्रेम गऱ्यौँ भने त्यसको बदलामा घृणा कहिले पनि आउन सक्दैन। कुनै बाटोमा जाँदाखेरि मैले कसैलाई चाहिँ I love you भनेर भन्यो भने चाहिँ त्यसलाई उच्छृङ्खलता, उसले मेरो आँखामा हेर्छ, मेरो प्रेमलाई चाहिँ उसले चाहिँ त्यसमा उच्छृङ्खलता देखेन भने मलाई त्यो फर्किने प्रेम नै हो कि है। त्यस कारणले मलाई एकान्तमा भने पनि, मलाई सामूहिक थलोमा भने पनि, कसैले पनि प्रेम प्रस्ताव राख्यो भने मैले नो, I don't love you भन्न सक्दिनँ। So I love you.
अघि अशोक मेहता आउनुभएको थियो नि, जेनरल अशोक मेहताको नेपालप्रतिको त्यति ठुलो मोह चाहिँ किनभने उहाँको विवाह नै बिन्दवासिनी मन्दिरमा भएको थियो, पोखराको बिन्दवासिनीमा। उहाँ गोर्खा रेजिमेन्टको नेतृत्व गर्नुहुन्थ्यो र म बिहे नै नेपाल गएर गर्छु भन्नुहुन्थ्यो। त्यो ख्याल ख्यालमा भनिएको कुरा चाहिँ उहाँले बिन्दवासिनीमा गएर बिहे गर्नुभयो। अनि त्यो प्रणय सूत्रमा बाँधिएको त्यो जुन अङ्कुरण हुन्छ त्यसप्रति मोह नभएर के हुन्छ, अशोक मेहताप्रति पनि हामी ताली बुझौँ। र अब जीवराम सरको एउटा अचम्मको विशेषता, उहाँको करियरको पूर्वार्ध चाहिँ नेपथ्यमा बित्यो। उहाँ कहिले पनि अगाडि देखिनु भएन। सायद तपाईँ दिल्लीमा नेपाल वानमा पनि काम गर्नुभयो?
नेपाल वानमा चाहिँ नेपाल वानमा गरिनँ मैले,
नेपाल वानमा हो, ए च्यानल नेपालमा गर्नुभयो हो।
च्यानल नेपालमा।
च्यानल नेपालमा म टेलिभिजनमा काम गर्दाखेरि समाचार पनि वाचन नगर्ने, अन्तर्वार्ता पनि नभन्ने, नेपथ्यमा डेस्कमा काम गर्ने। अनि अखबारमा पनि लामो समय काम गर्नुभयो, कहीँ पनि टेलिभिजनमा देखिएन। एकैपटक सगरमाथा टिभीमा फुत्त टिभीमा देखियो। त्यो कसरी त्यस्तो उत्तरार्धमा मात्रै टिभीमा देखियो?
बडा राम्रो। यो म तपाईँहरूलाई उ गर्छु। म झन्डै 35 वर्ष मैले पत्रकारिता गरेँ, 35, 35 भनेको कम होइन है।
अघि उमेरको कुरा थियो नि, मेरो त जम्मा उमेर 35को हाराहारीमा पुग्यो।
तर म धेरै बुढो होइन। 35 वर्ष लगभग पत्रकारिता गर्दा मेरो प्रिन्ट लाइनमा, अर्थात् म रिपोर्टरबाट सुरु गरेको, समकालीन साप्ताहिक एक समयको एकदम पपुलर लोकप्रिय पत्रिका थियो, त्यसको म रिपोर्टर हुँदै सम्पादक भएँ। त्यसपछि म स्पेस टाइम दैनिक जो च्यानल नेपाल तपाईँहरू भन्नुहुन्छ त्यहाँ सहसम्पादकको रूपमा म त्यहाँ प्रवेश गरेँ। त्यसपछि राजधानी भन्ने एउटा दैनिक पत्रिका अहिले पनि चालु छ, म त्यसको सम्पादक भएँ। त्यसपछि म नेपाल टेलिभिजनमा प्रवेश गरेँ। नेपाल टेलिभिजनमा 6 वर्ष, अनि त्यहाँ मैले राजीनामा गरेँ। नेपाल टेलिभिजनपछि म नेसनल टेलिभिजनको प्रमुख भएँ, तपाईँलाई जानकारी छ। नेसनल
जानकारी मात्रै भएर उहाँले मलाई अन्तर्वार्ता लिनुभएको थियो।
अनि त्यसपछि म
अन्तर्वार्ता भनेको टेलिभिजनमा होइन, जागिर दिनलाई, अर्को बुझ्नु होला फेरि।
अनि त्यसपछि यस हिसाबले अलिक बुढो भयो। त्यसपछि म त्यो अघि आकाङ्क्षा शाह हुनुहुन्थ्यो नि, उहाँको बुवा निर शाह, उहाँ सिइओ हुनुहुन्थ्यो, म समाचार प्रमुख थिएँ त्यो नेसनल भन्ने टेलिभिजनमा। अनि त्यसपछि म सगरमाथा टेलिभिजनमा रहेँ। सगरमाथा टेलिभिजनमा 8 वर्ष। अनि अनलाइन यो खबर हब भन्ने अहिले अनलाइन छ, त्यसको म एडिटर इन चिफ भएँ। त्यो 1 वर्षमा मैले छोडेँ, त्यो केही टेक्निकल विविध आन्तरिक कारण भन्नुहुन्न, त्यो धेरै कुरा यो भयो त्यो भयो भन्नुहुन्न।
यो भन्दाखेरि म एउटा आन्तरिक अहिलेसम्म नभएको नभनेको र ऋषिले पनि र विप्लव दाईले पनि थाहा नपाएको कुरा भनिदिउँ। त्यो अघि मैले प्रसङ्गमा पनि भने, यो अरू बेला भन्दा पनि भनिँदैन, सोद्धा पनि भन्दिनँ थिएँ होला, तर अब भने मैले। किन भने हिजो पनि रुम पार्टनर जीवराम सर हुनुहुन्थ्यो, भरे पनि उहाँ नै हो। अब रुम पार्टनर साट्नु त भएन है। त्यो त्यति बेला जति बेला नेसनल टेलिभिजन राम्ररी चल्दा पनि चलेन, तर त्यो सुरु हुँदाखेरि चुच्चे पार्टीमा कार्यालय थियो। संयोगले चुच्चे पार्टीसँगको एउटा सम्बन्ध एउटा थियो है, त्यसलाई म जोड्छु, काव्यिक रूपमै जोडौँला। त्यति बेला अन्तर्वार्ता गर्ने मध्ये चाहिँ एकजना जीवराम भण्डारी हुनुहुन्थ्यो, एकजना निर शाह हुनुहुन्थ्यो, अर्को दुर्गानाथ शर्मा, तिनजना हुनुहुन्थ्यो। अनि कुनै विषयमा केही प्रस्तुति गर्न लाग्थ्यो मलाई, अनि त्यहाँ म छानिनँ। त्यो नछानिएको किन भन्ने पनि थाहा भयो। त्यो कहिले मैले प्रश्न भयो भने 2 वर्ष अगाडि निर शाहसँगकै अन्तर्वार्तामा यात्री तपाईँलाई किन नछानेको थाहा पाउनुभयो भनेर भन्नुहुन्थ्यो। त्यो किन भन्दा ओभर क्वालिफाइड भएर अरे, हामी तिनटैको जागिर यसले खाइदिन्छ भन्ने डर भएर भनेर भन्नुहुन्थ्यो। जीवराम सरले अहिलेसम्म भन्नुभएको छैन, तर निर शाह सरले चाहिँ ओभर क्वालिफाइड भएर छानिएन भन्नुहुन्थ्यो। त्यो काठमाडौँको चुच्चे पार्टीसँगको त्यो जुन सम्बन्ध त्यति बेला स्थापित भएन नि, तर त्यो अर्को रूपमा स्थापित भयो। मेरो ससुराली अहिले चुच्चे पार्टीमा छ। अब अगाडि
त्यो निरसाले भनेको कुरा साँचो हो, क्षमतावानै मानिस हो। अब त्यहाँ सारमा अब के कुरा भयो, नम्बरिङ चलन थियो, कसलाई कति कसलाई कति भने उहाँ पास हुनुभयो, पास हुनुभयो, राम्रो नम्बर होइन, मार्क्स राम्रो उहाँको आयो।
त्यस्तो
यो भनेको टेर्दैन यो केटाले,
त्यो प्रस्तुति नै त्यस्तो
ठ्याक्कै त्यही थियो क्या, भनेको टेर्दैन, नराखिदिउँ भने फाल्ने भनेको त्यही हो। अब त्यसपछि संयोगले त्यो टेलिभिजन मैले पनि एक वर्षमा छोडेँ, टेक्निकल कारणले छोडेँ त्यो पनि। अनि म सगरमाथा टेलिभिजनमा इन्भल्भ भएँ। अनि सगरमाथामा 8 वर्ष लिड गरेँ मैले। त्यसपछि खबर हब त्यो अनलाइनको मैले लिड गरेँ। अनि अहिले म यो हो भन्ने टेलिभिजनको समाचार प्रमुख छु।
मैले सोधेको प्रश्नको उत्तर चाहिँ दिनु भएन, टेर्दैन भनेर उहिले मलाई फालाएर छ होइन, तपाईँले पनि त टेर्नु भएन नि। किन त्यो एउटा आधा जीवन चाहिँ तपाईँ आफ्नो टेलिभिजन अथवा पत्रकारिताको जीवनमा नेपथ्य बसेर फेरि सार्वजनिक हुन मन लाग्यो?
मलाई चाहिँ कस्तो लाग्यो भने जो अडियो भिजुअल अर्थात् जो टेलिभिजनको जुन चार्म छ, यदि म प्रिन्ट लाइनमा अथवा अरू क्षेत्रमा मात्रै संलग्न रहेको भए तपाईँहरूले जीवराम भण्डारी भनेर यहाँ बोलाउनुहुन्थ्यो। त्यसको आकर्षण फरक छ कि म लेख्न पनि सक्छु, बोल्न पनि सक्छु। तर मैले नेपाल टेलिभिजनमा पहिलो पटक आज यो तपाईँले भने चाहिँ आज यहीँ खुलासा गर्छु, नेपाल टेलिभिजनमा पहिलो पटक मैले अन्तर्वार्ता लिएँ कसैको एज अ होस्ट भएर। दुईजना मेरो गेस्ट थिए, त्यसमा एकजना भाषाको राम्रो कमान राख्ने शरदचन्द्र अवस्थी, अर्को अनारसिंह कार्की पोलिटिकल एनालाइसिस गर्नुहुन्छ। उहाँहरू दुईजनालाई मैले बोलाएको। साँझ अब त्यो सगर त्यो जुन जब म सिंहदरबार प्रवेश गर्न लागेको थिएँ, मलाई त्यही बेला अलिअलि चिटचिट पसिना आयो कि अब आज टक सो गर्नु छ, दुईजना गेस्ट हुनुहुन्छ, त्यो पाल्पिटेसन हुन्छ नि, मुटु ढुक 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 अलिक बढेको त्यो सुरु फर्स्ट मेरो पहिलो मेरो टेलिभिजनको। अनि गएँ, अनि त्यहाँ टेलिभिजनको स्टुडियोमा पसेँ, दुईजना गेस्ट आउनुभएको थियो। मलाई केही दिन अगाडि तपनाथ शुक्लाले एउटा सुनाउनु भएको थियो, यो पनि सुन्नुहोस् तपाईँहरूले। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अरे जब 48 सालपछि, अरे शुक्लीजी त्यो फल्ना चाहिँ आजदेखि त्यसले अन्तर्वार्ता लिन्छ, उसलाई चाहिँ अन्तर्वार्ता लिने हालिदिनुहोस् भनेर प्रधानमन्त्री डाइरेक्ट डिक्टेट। अब गिरिजाप्रसादले भनेको नहालौँ, कसरी नहालौँ, हाल्दाखेरि गर्न सक्छ कि सक्दैन। अनि त्यहाँ जब स्टुडियोमा त्यो होस्ट र गेस्ट जब प्रवेश गरे अनि के भयो अरे भने अब क्यामेरा पर्सनले 5 4 3 2 1 गर्यो होइन। अनि के भन्यो अरे, पानी पानी, ए ल ल ल सरलाई पानी।
झील में डुबकी मारी जब बारिश की दो बूंदों ने, तभी मुझे पता चला मिटना कितना अच्छा है। Thank you. अन्तिम भेट। यसको डिस्क्लेमर छ, मदिरा सेवन र धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। यो पोइट्रीमा चाहिँ डिस्क्लेमर है। रेस्टुरेन्टको कुनामा रहेको एउटा टेबल, औँलामा च्यापिएको छ आधा सल्किएको चुरोट। तिमी छौ र म छु आम्ने सामने। म केही भन्दैछु तर ध्वनि छैन, तिमी केही सुन्दैछौ तर ध्यान छैन। पहिलो चुस्की लिएको वाइनको ग्लास भर्खरै टेबलमा बिसाइएका छन्। एउटाको घेरामा बैजनी लिपस्टिकको दाग लागेको छ, अर्कोमा एक थोपा वाइन चुहिएर फिक्का गुलाफी धर्को बनेको छ ग्लासको बाहिरी खण्डमा। दोस्रो घुटका वाइन पिउन हतारिएर हात बढाउँदा कुनै के नमिलेर उछिटिन्छ ग्लास, हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ। छर्ल्याङमा के फुट्यो, ग्लास कि हृदय? दुवै नाजुक हुन्छन्। मानिसहरू मुन्टो बटारेर हामीलाई हेर्छन् र तुरुन्तै व्यस्त हुन्छन् आफैसँग। वेटर भुइँ सफा गर्दैछ, वेटर भुइँ सफा गर्दैछ। भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि, तर त्यहाँ कुनै वेटर छैन। Thank you.
धन्यवाद। यो उपनिबन्ध।
आइपरेको विषयलाई हामीले कुशल रूपमै सम्पादन गर्न कोसिस गर्यौँ होला। हामी सबैलाई आभार व्यक्त गर्दै अहिलेलाई श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।
धन्यवाद तिनैजना वक्ताज्यूहरूलाई। उहाँहरूले।
For a novel or for a book with ChatGPT, right? And I flesh it out, I make it a book. Is it my book? Is it my book? I'm asking all of you. Why not? That's where we get stuck. Why not? Because that's how technology works. Technology says, how technology is sold to us is, this is going to facilitate your creativity. That's how it's sold to us, isn't it? That's how we stop writing emails which are original. And it happens very, very slowly. So if you look at Gmail, it's continuously correcting you, right? If you've got your predictive text on in Gmail, it will continuously correct you. It will say, this is better, this is better, this is better, and you believe it. Why do we believe it? Why do we believe that Gmail is better than us? Technology is one, but why? It's faster, it's simpler, it's easier. But there's one more aspect of it which is much more important, I think, which we tend to forget, which is the aspect of the oracle. We tend to believe that technology is the oracle. It will tell us what to do, and it is always right. And what we do is we give in. And we give in not in large measures, we give in in inches. One word here, a phrase there. And so now there are papers coming out which are talking about how in research certain phrases and words are becoming more and more common across the world. So things like delve into. The word delve into is appearing more and more in academic papers because that's how LLMs work. They pick up patterns of text, right? So what does that mean to the book industry? It's something that we should think about. Are we, and this is something that ultimately book publishers and editors and also authors who have readers will have to discuss with the readers, with the consumers. Are you okay with text that is predicted by a machine? So that is one aspect on which, in which I think book publishing especially is going to face a serious challenge. And especially younger people should be aware, I think, of how these technologies work and what they're going to do, the consequences eventually of technology. So if you remember when Google came out, so how does Google work? Google says, you know, I know everything, and it gives you options to think about, right? So if you ask Google something, it'll give you options, and then you choose the best thing there. Now this is the next step. So this is not giving you options. AI is not giving you options. AI is saying, this is it, I have checked, this is perfect. And it's not. So especially to the younger people who use AI right now, please know that, you know, it's a very, very, it's a technology that's in its infancy. There are lots of mistakes, many, many mistakes. So if you try, just do this exercise, go onto ChatGPT sometime and ask it to write a summary of a book you know, which everyone knows, but it's not very common. Just do that. I've tried it, except for the words that I Typed into ChatGPT, which was the name of the book and the name of the author, every other word was wrong. So these are the challenges, and I think that we should talk about this more and more.
Thank you. Thank you. So your point is very well taken. Challenges generated because of artificial intelligence and copyright, and how the need to now work continuously with new technology. Thank you, Anurag. I'll move on to Lalit very quickly. Because you are here, I'm very tempted to ask about the fading love for reading among the young people and the rising fascination to go for audio books and e-books like he has mentioned. Where do we stand in terms of our love for reading?
Thank you so much. Before I answer your question, very briefly, I would like to approach the broader topic that has been given to us today, and for that, the fascinating work that Kitab Yatra has done. Very briefly, I'll touch upon that topic, and then I'll come to your question if you allow me.
Sure, absolutely.
As I walked into this room, my eyes were drawn to the beautifully designed poster, and I was really happy to see the name of the year, which is 2081. 2081. And you'll be glad to know, and so was I when I saw the name of the year, that perhaps in the world, India and Nepal are the only countries which follow Bikram Samvat that was started in 57 BC by Vikramaditya. By the way, in Indian history, there have been 14 rulers who were conferred on the title of Vikramaditya. And Vikramaditya of Ujjaini was the one who had started this Samvat when he defeated the invading Saks, जब उन्होंने हराया था। तो मेरे ख्याल से ये दो देश ही हैं जो कि इसे इस्तेमाल करते हैं। और जब 1947 में भारत आज़ाद हुआ था तो पांचजन्य नाम से एक पत्रिका निकली थी लखनऊ से, और वहाँ टाइटल पेज पे 1947 ना लिख के 2004 लिखा गया था, 2004 was mentioned. So in India even today we follow this practice of using Bikram Samvat. So I was really happy to see that. And recently I finished reading this beautiful book, Kathmandu Chronicle, written by the Ambassador K.V. Rajan and Atul Kumar Thakurji, which touches upon many aspects of Indo-Nepal relation. And one of the things that the book touches upon is something that no seminar on Indo-Nepal relation can remain aloof. One has to talk about this, that is civilizational unity, cultural unity between the two countries. And in that respect, I would like to approach this topic from the perspective of not a publisher. Anurag has already done that. I am not into publishing. I am a teacher, a literary historian. So I would like to approach this topic from the perspective of a literary historian through the journey of a book that traveled all the way from India to Nepal and from Nepal to India. And the story of this book, the journey of that book that I am going to talk about very briefly with you is Varn Ratnakar, a 13th century text that was written by Jyotirishwar Thakur. It so happened that in the 1880s, under the Asiatic Society of Bengal, Pandit Harprasad Shastri was entrusted with the task of looking for ancient manuscripts. So he explored, Pandit Shastri explored the entire country, India and Nepal, both every nook and corner of India and Nepal, looking for ancient manuscripts. We all know the story of Doha Kosas, that he had stumbled upon Doha Kosas, and many literary historians in Assamese, Bengali, Hindi and other Indian languages claim that the earliest literary specimens of their language go back to Doha Kosa. But what we do not know is that during his visit to Nepal, he managed to find a book in the Nepal Darbar Library, and that book was a 13th century text called Varn Ratnakar, written by Jyotirishwar. And Jyotirishwar was a court poet of a king from Mithila called Harsangdev. He was a ruler of Karnat dynasty whose capital was in the Nepali city of Simraungadh, which is a border town. And even today, the archaeological sites of Simraungadh, which many of you will bear testimony to, is span between Nepal and the East Champaran district of Bihar.
So this was the capital. Simraungadh was the capital of the ruler, and from Simraungadh the book traveled all the way to Nepal, and it was discovered from that library. And Pandit Harprasad Shastri brought a copy of the book to Calcutta. A manuscript copy is still kept today in the Asiatic Society of Bengal Library. And there, Asutosh Mukherjee, who was a Vice Chancellor of Calcutta University, a Supreme Court judge, and later he became a Vice Chancellor. In 1918, when he decided to institutionalize various Indian languages in the University of Calcutta, he offered this book, he included this book in the curriculum of Maithili Literary Studies. And the first student of Calcutta University who did a master's in Maithili, he wrote a dissertation on this very book, Varna Ratnakar. And later in 1940, the book was published by Sahitya Akademi with an introduction by Suniti Kumar Chatterjee and Babua Mishra. So the reason why I told you this story, not only because it helps us look at the bridge, look at the cultural ties that India had with Nepal, but also because revisiting such books, printing them, publishing them, and translating them will provide a good market and will help us to bring such forgotten tales, such forgotten books to mainstream. Even today, this book is to be translated. It has not been translated into English, Hindi, Nepali, and many Indian languages. So such things can be done. And I also deliberately talked about Maithili because Maithili is the second most important language of Nepal. As per the 2011 census, 12% people of Nepal speak Maithili. So there is a large market available in Maithili, in translation. These things can be done to buttress the ties between these two countries. Now, to go back to your question, ma'am, one of the tragedies that we face in today's society, and as a teacher I have felt that our students unfortunately are increasingly turning into allergic to books. जो बच्चे हमारे पास आते हैं दिल्ली यूनिवर्सिटी में, तो पढ़ने का कल्चर धीरे धीरे अनफॉर्चुनेटली घटता जाता है, और घटता उससे भी ज्यादा जा रहा है जो मदर टंग में किताबें पढ़ने का। Very soon, you never know, we may have to start centers for the acquisition of mother tongue if this trend continues as an outcome of increasing Anglicization and colonial hangover. तो सबसे पहले हमें चाहिए कि कल्चर ऑफ रीडिंग हम डेवलप करने की कोशिश करें यंग स्टूडेंट्स में। And as a teacher, what I do is I try my students, English honours students, to make them bilingual scholars. I try to persuade them to read stories in their mother tongue. And I was glad to see all of you addressing the audience today in Nepali, talking, many of you talked about literature, Premchand and other authors. So this is what I do. I try to persuade my students to read not only in English, but also in their mother tongues, or else mother tongue will be reduced to mother's tongue. This is what I do. Thank you.
Yes, yes. Thank you. Thank you. That was really brilliant, how you brought about the cultural ties between the two countries. And language, obviously, in Nepal there are over 120 dialects. So we are an extremely rich country in terms of literature and tradition. Thank you very much. And if all the students are listening, and especially if Rishiji is listening, please kindly note the importance of conducting these literary festivals in different languages. Okay, so do you want to add anything?
I think, I want to offer a slightly contrary opinion here. Yes, the habit of reading has reduced. But I think what we talk about when we talk about reading is reading books. My belief is that every new generation that comes in, everybody who's in this world requires information. It's not important that information always has to come from books, right? I would like to expand the definition of that into content, written content. And I would like to think that we are consuming content, but in different forms. It need not always be books or in long form. I think we get stuck onto the, you know, I think we get stuck to the fact that, or we get stuck on the fact that information needs to come only from books, right?
The larger challenge is institutionalizing the habit of reading. From a very young age, we encourage our children to use devices. Even schools do that. Many schools, I think a lot of schools now, substitute Google or substitute the internet as a source of information. Whereas what should be the case is, or how we should go about it, is to encourage kids, children to use libraries. More and more libraries, more and more books, yes, but also limiting the use of internet as a source of information. I think that's where we are. I think that's where we are slipping. I see that in my own child's school also, and this is something that we've been trying to address quite diligently, is that let's not encourage children to use Google to find information, right? Because as we know, the internet is a many-headed monster. It's not just information of one kind. There is a lot of other distractions. So if we expand the definition of reading and make available content in the medium or in the media that children are using, I think that's one way forward. So even with non-English languages, if we can make that content available on media that kids use, if we give up the battle that, okay, they don't have to read books, but if we can get that content onto media that children use, perhaps that's one way to go about it. And information will be required, information will be acquired by children or by people in some form or the other. So I think rather than being slightly, for the lack of a better word, defeatist about it, I think we should find more ways to reach content.
Thank you. I completely agree that we could make a small change by encouraging especially beginners newspapers in the schools, instead of asking them to sit in the same library, open up computers and do Google search. This I completely agree. But, sir, in terms of the larger journalism, I don't know how many of the young people sitting in this room really think journalism is an attractive career anymore. But for most of us, the main challenge in the new age journalism is probably our abilities to adapt to the changing technology. I'm sure Rameshwarji is sitting here, you would, I'm sure you would agree, because there have been very, very, and this is a very sensitive area as well. We might just talk about new age journalism, but thanks to the massive spread of social media, internet, many softwares, AI, video conferences, digital recorders, there are like umpteen types of digital cameras, all of this. What one problem that is very, very dangerous is the use of new media tools for propaganda purposes or to generate a biased news. And what about the fake news, you know? So as the news cycle becomes faster, so will be the problem of creating propaganda and wrongful use of social media for generating biased news. Now, this is a very, very big challenge. And having said this, I also want to tell you that the post-COVID scenario has been especially disastrous for journalism sector. Almost about 20 to 25% of journalists in South Asia have actually lost their jobs, and not to talk about women journalists, for whom challenges are much higher than any normal journalist. Newsrooms are almost empty.
People are running online portals from home. And this is not a very, very welcome trend. And as a journalist, obviously we cannot wholeheartedly support it. But what we can say is, because we are in a democracy and there is right of free press, we have to adapt to these technologies. But the curiosity remains the same, the skills remain the same, the abilities remain the same. It's just a matter of adjusting and adapting to the new technologies. And the core of journalism ethics, which just last week, during the 100th anniversary of a very leading newspaper in Delhi, they had said that the main ethics of newspaper journalism, for instance, counsel, correct, and caution, will obviously never change. And this is an area where you know, where you thrive, you evolve. And we, being part of the traditional journalism age, I hope I can say that, but this is our most biggest challenge to adapt. Now, I'll just come a little bit to the organizers. Kitab Jatra, this is the fourth time that they are in Delhi. I want to congratulate Kitab Jatra. I want to congratulate Rishiji, and I want to thank PhD Chamber for supporting them. Because when I came here, a lot of young people outside, and we were just discussing, are literary festivals even relevant? Okay, this is a very, very important debate. I have less time, so I'm not going to really come back to you guys on this. I will, together from the panel side, put 2-3 points why Jatra remains very, very relevant and why it should be promoted. See, promoting books and writers are promoting cultures. Since Nepal and India is so close culturally, traditionally, religiously, it is our actually responsibility to promote this. And there are over dozens of mechanisms between India and Nepal in every sector: trade, transit, border, security, you name a sector. But we do not have a mechanism on culture and media. This is something I've told DCM on his way out, that we must take this up. And we were constantly saying this during the foreign minister's visit just lately. Second thing, like the panel has already said, encouraging the love for reading, especially amongst the young boys and girls. Then generating the space for debate, because in terms of India-Nepal relations also, our space for track 2 diplomacy is actually very, very reduced. You can actually say that there is no track 2 happening. So this is not just a festival. This is a movement, and it can contribute to larger India-Nepal relations. And then Jatra has suggested to us for last 2-4 years how to improve and innovate in terms of reading. This is a takeaway, should be a takeaway from this event. Then enriching our experiences through these dialogues. In the previous session, we heard such eminent panel speak about various aspects of India-Nepal relations. So it just leads to the larger interactive dialogue. Then I need not obviously stress on the social cultural aspect, Roti Bikri Saman. This is very, very crucial point in India-Nepal relation. But at the same time, I'm also thank you for this initiative, because actually when you travel around the world, it brings about strengthening tourism and supports local businesses. I'm a very, very strong proponent of supporting local businesses. It really, really helps. So therefore, I think for me, the crux is Kitab Jatra is not only a festival, it is a social movement. And this is a message which I would like everybody in this room to take for lunch. And needless to say, one last point. If it was not for Kitab Jatra, and if it's not for our entrepreneurs now becoming writers, who after all would talk about our literary figures? Who's going to talk about Bhanubhakta? Who will talk about Motiram Bhatta? Who will talk about Parijat? And who's going to talk about Lakshmi Prasad Devkota and B.P. Koirala's writings?
So therefore, this is a very, very important movement. You all are part of it. I thank you all for joining us in this session. I thank our panelists. Your points on AI was very strong, and yours on Indo-Nepal cultural ties was beautiful. Thank you very much. Thank you.
And I don't see any contradiction, Anuragji, what you said. You know, it's always welcome to expand the new vistas for students. So we were standing between you and lunch. Thank you so much.
र धेरै धेरै धन्यवाद। र अब हामी अबको 30 मिनटपछि लन्च, अब लन्च ब्रेक हुँदैछ, अब 30 मिनटपछि हामी यही हलमा पुनः भेट हुनेछौँ। र यसभन्दा पछाडि पोइट्री सेसन छ। त्यसै गरी टिकाराम यार्दी, जीवराम भण्डारी र प्रतीकज्यूहरूको सेसन पनि बाँकी नै रहेको छ। साथै सिए पास आउट हुने यहाँ जति पनि साथी हुनुहुन्छ, उहाँहरूलाई विशेष सम्मानको कार्यक्रम पनि रहेको छ। र साथै यहाँहरूलाई हाम्रो स्टलमा रहेको किताबहरू यहाँलाई यदि रुचि छ भने आएर लिन सक्ने पनि जानकारी गराउँदै अबको 30 मिनटको लागि लन्च ब्रेक भएको जानकारी गराउँछु।